मध्यपूर्वमा के भइरहेको छ त? इरान अमेरिका युद्ध कहाँ पुग्यो त? यो भिडियो यसैमा केन्द्रित हुनेछ, अन्तिमसम्म हेर्नुहोला। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। स्ट्रेट अफ हर्मुज जलमार्गले ल्याएको यो विवाद वास्तवमा अमेरिकाले दावा गरिराखेको छ। अमेरिकाका राष्ट्रपति ट्रम्पले भने जस्तै अब लगभग इरानको सैन्य शक्ति खत्तम भइसक्यो र अब करिब करिब 10% मात्र बाँकी छ भन्दै गर्दाखेरि यो वास्तविक रूपमा साँच्चै इरानको सैन्य शक्ति सकिन आँटेको हो त? के इरान अब इजरायल अमेरिकासँग युद्ध लड्न सक्दैन त? यो वास्तवमा यो विषय जुन ढङ्गले अमेरिकाले हल्ला चलाइरहेको छ, अमेरिकाले दावा गरिरहेको छ र अमेरिकाले हिजै मात्र पनि इरानका केही सामरिक महत्त्वका ठाउँहरू, खास गरेर पावर प्लान्ट्स र ब्रिज जस्ता पूर्वाधार क्षेत्रहरूमा ठुलो मात्रामा आक्रमण गर्यो। हो, भौतिक रूपमा जुन ढङ्गले अमेरिकाका राष्ट्रपति ट्रम्पले भने जस्तो ठुलो मात्रामा आक्रमणले क्षति भएको छ इरानमा, तर यो युद्ध जति लम्बिराखेको छ त्यति नै ठुलो क्षति अमेरिकालाई भइरहेको छ। त्यसको बदलामा इरानका IRGC, इरान्स रिभोल्युसन गार्ड कर्प्सले मध्यपूर्वका अमेरिकी एयरबेसमा आक्रमण गरेर ठुलो मात्रामा क्षति पुर्याइदियो। जति क्षति पुर्याउँछ त्यो बराबर क्षति पुर्याउन नसके पनि केही मात्रामा उसका तपाईँको चाहिँ मध्यपूर्वमा रहेका धेरैजसो अड्डाहरूमा आइआरजिसीले आक्रमण गरेर ठुलो मात्रामा चुनौती दिइसकेको छ अमेरिकालाई। अब हामी भन्न सक्छौँ कि के अमेरिकाले यो युद्ध जितिसकेको हो त? युद्धको जितको नजिक पुगेको छ त? म तपाईँलाई भन्छु, वास्तवमा अमेरिका यो युद्धमा हारिसक्यो कूटनैतिक रूपमा। कुन अर्थमा भन्दाखेरि हरेक आक्रमणमा ठुलो मात्रामा अमेरिकी लगानी छ। वास्तवमा उसका हरेक तपाईँको चाहिँ सैन्य शक्ति आफैमा संसारको वर्ल्ड क्लास तपाईँको धेरै तपाईँको शक्तिशाली भनिए पनि उनले प्रयोग गर्ने हतियारहरू त्यतिकै महँगा छन्। जुन ढङ्गमा इरानका आइआरजिसीले प्रयोग गर्ने हतियारहरू वास्तवमा ब्यालिस्टिक क्षेप्यास्त्र, उनका पनि हाइपरसोनिक ब्यालिस्टिक क्षेपास्त्र छन्, ठुलो मात्रामा छ। त्योभन्दा असङ्ख्य मात्रामा इरानले ड्रोन्स उत्पादन गर्न सक्छ, जुन मैले यसअघिको भिडियोमा पनि भने, विश्वका धेरै देशहरू इरानको ड्रोनमा निर्भर छ, जस्तो तपाईँको उत्तर कोरिया सँगै तपाईँको चाहिँ रसिया, पछिल्लो समयमा रसिया इरानको ड्रोनमा निर्भर छ। उसका यस्ता तपाईँको चाहिँ भट्टीहरू छ, तपाईँको जुन उत्पादन गर्ने प्लान्टहरू छ, भूमिगत त्यस्ता ड्रोन्स र ब्यालिस्टिक क्षेपास्त्र उत्पादन गर्ने तपाईँको चाहिँ कारखानाहरू, प्लान्ट्सहरू छ, जुन चाहिँ भूमिगत, जुन चाहिँ अमेरिकाका तपाईँको चाहिँ सेन्ट्रल कमान्डले आक्रमण गरे पनि त्यो अहिलेसम्म भेट्न सकेको छैन। भलै तपाईँको 10% जति त्यसको क्षति पुर्याए पनि ठुलो मात्रामा अझै पनि स्टक छ र ठुलो मात्रा उत्पादन गर्ने क्षमता राख्छ इरान। अब कुन अर्थमा मैले भने कि अमेरिका यो युद्धमा अथवा ट्रम्प यो युद्धमा हार्यो भन्दैछु, तपाईँ कुन अर्थमा हार्यो भन्दा कूटनैतिक रूपमा हारिसक्यो। जुन छिटो यो युद्ध अमेरिका टुङ्ग्याउन चाहन्थ्यो, धम्क्याएर अथवा चाहिँ एयर स्ट्राइक गरेर अथवा हवाई आक्रमण गरेर छोटो समयमा यो युद्धलाई टुङ्ग्याउन चाहन्थ्यो ट्रम्प, तर त्यो भएन, युद्ध लम्बियो र ट्रम्प स्ट्रेट अफ हर्मुज जलमार्गलाई नियन्त्रणमा लिन चाहन्थ्यो, त्यो पनि सकेन। त्यो पूर्ण रूपमा आइआरजिसीको नियन्त्रणमा छ। आइआरजिसीका तपाईँको चाहिँ साना साना स्पिड बोटहरू लगायत तपाईँको उनका ड्रोन्स र उनका तपाईँको चाहिँ जल सेना स्ट्यान्ड बाई छ त्यहाँनिर। तपाईँको सकेसम्म त्यसलाई ध्वस्त बनाउन प्रयास नगरेको होइन तपाईँको चाहिँ सेन्ट्रल कमान्डले, अमेरिकाको सेन्ट्रल कमान्डले, तर आजको मितिसम्ममा त्यो सफल हुन सकेको छैन। कुनै सफलता हासिल गर्ने सङ्केत पनि देखिएको छैन।
अब भन्नुहोस्, अब अमेरिका यो युद्धमा फसिसकेको छ। अब यो युद्धबाट अमेरिका बाहिर निस्कन कोसिस त गरेको छ, तर उसलाई निकै गाह्रो भएको म देख्छु र अब यो युद्धबाट उसले ठुलो मूल्य चुकाइराखेको मैले देखेको छु। र जसले अमेरिकालाई विश्वास गर्थ्यो र अमेरिकाको तपाईँको चाहिँ अमेरिकाले हामीलाई सुरक्षा गर्छ अथवा हाम्रो आन्तरिक सुरक्षा गरिदिन्छ, हाम्रो आन्तरिक रक्षा गर्छ भनेर विश्वास गर्ने मिडल इस्ट राष्ट्रहरूले पनि अहिले सोच्न सुरु गरिसकेका छन् कि वास्तवमा अमेरिका निर्भर हुँदाखेरि अब सुरक्षित हुँदैन भन्ने खालको मिडल इस्टका देशहरू पनि अहिले त्यो निष्कर्षमा पुगिसकेको अवस्था छ। हो, भलै अमेरिकाका राष्ट्रपति अथवा शासक, त्यहाँको प्रशासक तपाईँको चाहिँ मनोवैज्ञानिक युद्ध लड्ने गर्छ कि सबै जित्यो, ताकि उनले आफ्नो कमी कमजोरी लुकाउँछन्। उनका ठुलो मात्रामा तपाईँको सैन्य क्षतिको मैले अघि कुरा गरेँ, धेरै मात्रामा तपाईँको चाहिँ हताहतीसँगै अमेरिकी सैनिकहरूको मृत्यु भएको छ, जहाँ मिडियाको एक्सेस छैन। त्यो मिडियाको एक्सेस नभएको कारणले गर्दा पनि कति क्षति भयो भन्ने विवरण बाहिर चाहिँ प्रकाश गर्दैन अमेरिका। अमेरिकाले यसलाई लुकाउँछ, किनभने उसका आन्तरिक देशभित्र पनि यसलाई आफ्नो तपाईँको चाहिँ चुनाव आउन आँटेको छ, प्रतिपक्षले पनि यसलाई कमजोरीको रूपमा लिन्छन् भन्ने उनलाई थाहा छ। जनताभित्र पनि कसरी लोकप्रिय हुन सकिन्छ, जनतामा आफ्ना कमी कमजोरी लुकाउन अमेरिकी प्रशासक र अहिलेका वर्तमान राष्ट्रपति ट्रम्प यसमा माहिर छन्। र ट्रम्पले भने जस्तो यो त्यति सजिलो छैन यो युद्ध लड्न। यसले वास्तवमा यो युद्ध जति लम्बिन्छ त्यति अमेरिका, मलाई लाग्छ यो त्यहाँको इकोनोमी पनि एक प्रकारको चाहिँ बबल्सको रूपमा छ, कुनै पनि बेला त्यो अन्य मुलुकहरू पनि त्यसको क्षति अमेरिकी डलरमा निर्भर छ, त्यो देशलाई निश्चित रूपमा त्यसको असर पर्छ। भन्दै अब यो युद्ध तपाईँलाई के लाग्छ, यो युद्ध चाहिँ अझै लम्बिएला अथवा यो युद्धमा चाहिँ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। र यति भन्दै म यो भिडियोबाट बिदा हुन्छु, फेरि अर्को भिडियोमा भेटौँला। नमस्ते।